बेला हामीसँग प्रतिमा शर्मा हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिसक्नु भएको छ। प्रतिमाजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
यो सङ्कटसँग जुझ्नको लागि यहाँहरूले गरिराखेको प्रयासको विषयमा दर्शकलाई जानकारी गराइदिनुहोस् न।
म खास सृजनशील संस्था नेपालबाट हो। हामीले विभिन्न खालको कामहरू गरेका छौँ। अब अहिले फिल्डमा जाने कामहरू त रोकिएको छ सबै। फिल्डमा जाने, ग्रुप बनाउने, ग्रुपहरूमा विभिन्न खालको तालिमहरू दिने, मनोविमर्श गर्ने जस्तो काम हामीले त्यो सबै रोकिएको छ। तर सृजनशील संस्था नेपालको एउटा बाल आश्रम पनि छ। त्यो बाल आश्रममा भएका बालबालिकाहरूको लागि हामीले डिएमटी भन्छौँ, डान्स मुभमेन्ट थेरापी। त्यो बालबालिकाहरूको लागि तिनीहरूमा तनाव नहोस्, उनीहरूमा सृजनशीलता अझ बढी विकास हुन सकोस्, तनावबाट मुक्त हुन सकुन् र आफूलाई अलिकति समायोजन गर्न सकुन् नयाँ वातावरणमा भनेर हामीले डान्स मुभमेन्ट थेरापी गराउँछौँ बालबालिकालाई। त्यस्तै गरी हामीले योगा गराउँछौँ, शारीरिक व्यायामहरू गराउँछौँ, उनीहरूलाई ग्रुपमा काउन्सिलिङ गर्छौँ। आश्रमभित्रै भएका स्टाफहरू, भलन्टियरहरू प्लस बालबालिकाहरूको त्यो काम हाम्रो सधैँ हुन्छ, सेल्फ बेस्ड काउन्सिलिङ हुन्छ। तर त्योभन्दा बाहेक हामी समुदायको लागि पनि काम गरिरहेका छौँ। त्यो विशेष गरी अनलाइन काउन्सिलिङ भन्छौँ हामी, इन्टरनेट काउन्सिलिङ पनि भनिन्छ त्यसलाई, डिस्टेन्स काउन्सिलिङ पनि भनिन्छ। विभिन्न ठाउँ अनुसार विभिन्न शब्द प्रयोग गरिन्छ। हामीले जो जोसँग जे जे साधन सम्भव छ, भाइबर, तपाईँको मेसेन्जर, वाट्सएप होइन, जे सम्भव छ, मेसेन्जर, फेसबुक, त्यो सबै कुराबाट साथीहरूलाई समेट्छौँ हामीले। र उनीहरूमा त्यस्तो खालको।
अवश्य पनि यहाँहरूले दूरसञ्चारका विभिन्न माध्यमबाट आजको दिनमा जसरी यो कोरोनाको सङ्कटसँग जुझ्नको लागि पहल गरिराख्नु भएको छ त्यो आफैमा प्रशंसनीय छ। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो प्रतिमा शर्मा र उहाँसँग पनि हामीले उहाँहरूले गरिराखेको प्रयासको विषयमा संवाद गऱ्यौँ। र।